So hey guys, hello and नमस्ते, welcome back to our brand new vlog. So आज चाहिँ हाम्रो काम सकिएको छ। सकेपछि चाहिँ आज त्यही ठाउँबाटै भनौँ न कम्पनीबाटै पार्टी सार्टी व्यवस्था छ। अझै खाना लागिरहेछ, बुढोहरू विस्की खाने रे हौ, के भन्नु अब, हेरौँ को को के के खाइन्छ होइन। Let's see, लिँदैछ माल पनि केटाहरूले, यहीँ छ हाम्रै आफ्नै लाफा मोमो सेन्टरमा। ए सूर्य कानो मुलसिप
क्याम्पस।
क्याम्बस। अनि यता दारुको ब्रान्ड हेरौँ न गाइस, यता
क्याम्पस हो।
अल्कोहल हेरौँ न, 34.23% अल्कोहलवाला दारू खाइरहेको छ।
हाम्रो ग्रुपको क्याम्पस हो।
अब क्याम्बस भएपछि त क्याम्बसले यतिसम्म त गरिहाल्नु हुन्थेन। ल बन्दैछ यता भेराइटी। ए आज तपाईँहरूको यतातिर के के भइरहेको छ सब देखाइदिनु हो क्या। ल तिरीले जाप्ने
काम पनि जान्छ, ज्या पनि जान्छ।
ल खुवाइसक्यो डन। त्यो त ल भन्नु यो यता फेरि छुट्टै छ फेरि। कति भयो त अङ्कल? ल यहाँ 8% छ, त्यहाँ 32% छ। ठ्याक्कै उमेर डिस्चार्ज गरे जस्तै भयो। हामी भर्खरकोहरूलाई 8%, बुढोहरूलाई त्यहाँ 34% होइन। पिरो बनाउनु भनेको बवाल पिरो रहेछ, बवाल पिरो छ होइन। यता छुट्टै छ, त्यता छुट्टै छ संसार, अनि यता छुट्टै छ संसार। ल नि
म तान्छु भनेर गोलो गर कि अझ होइन।
बाजाले चाहिँ पुरै टिकटकमा चाहिँ अब छोडिदिने हो।
सेठजी अलिक गोलो गोलो बनाउनु परेको। ऊ अझ बा ऊ ए
हात हान्ने नला नि ला, त नाकको काले लिएर भइहाल्छ त।
छुट्टै छ चडी खडी है। आमामा हो सक्यो पार्टी हो यार। अब हामी चाहिँ घर जाने। अब मोमो बाँकी छ एक लट, मोमोसम्म खाएर त्यसपछि हामी लाग्ने। ल ल मोमो आइसक्यो गाइज, मोमो। अब यो चाहिँ लास्टमा त डेजर्ट हुनुपर्ने हो है, गुलियो चिज हुनुपर्ने हो। आइसक्रिम खान जानुपर्छ कि के हो?
कोमल होटेलमा आज होइन।
ए त्यही गाइस, काम साम सकेर खाइपी खाजा साजा सब सकेर हामी चाहिँ जाँदैछौँ घरतिर। अब हेर न केटाहरूको उल्खा उल्खा छ फेरि तौर तरिका के भन्नु। ल साइकल राइड है त, आधी उधी गइसक्यो। कहाँ फेरि होला, अगाडि छान्ले, ल अगाडि छान्ले।
आजदेखि काम सक्यो। अब भने चाहिँ 12 1 के अरे 10 11 12 भनौँ न 12-1 बजेसम्म चाहिँ मजाले जिउ पल्टाएर सुत्ने समय चाहिँ अब आयो हाम्रो होइन। यस बिके रफ्तार भयो, त्यसको चेन खुस्क्यो। ल त्यही आमगाछीमा बस्ती लाग्यो अगाडि एकछिन हामी सबलाई पर्खिन्छौँ। गाइस बिके पनि लाग्ने भयो, विवेक हेर्न लाग्यो सुरुमा, त्यसपछि अहिले अब बिके पनि लाग्दैछ, बाँकी म मात्रै घरमा बिकेलाई पुऱ्याउन आएको अवस्था। यो पनि जनकपुर लाग्ने भन्छ, विवेक भेना नि लागिहाल्नुभयो बाहिर, गाउँमा भनेको म एक्लै फेरि यसो उसो यसो उसो भन्छन्, लोटके बुद्धु घरको आयो भन्छ नि, सेम त्यही भइरहेछ, गाह्रो छ। बिके बाई बाई। यतातिर अहिले लिची सिची लिएर हिँडिरहेछ।
खाने।
ल बाई बाई।
सो गाइज, अबदेखि
केही भन्नु छ जाने बेला?
केही भन्नु छैन, अब त एक्लै हुने भयो होइन। अब मलाई त्यसमा अलिकति उयो लागेको छ, केही छैन, म फेरि आउँछु।
म त एक्लै त पहिला जमानादेखि नै म एक्लै हो नि, म एक्लै कहिले चाहिँ थिएन र होइन गाइस। पहिला मेरो भ्लग एक्लै आउँथ्यो, भिडियोहरू एक्लै आउँथ्यो,
मजबुरी परेर मात्र जानु लाग्यो।
बिचमा याद दिनलाई साथीहरू आउँछ, फेरि यसरी नै रमाइलो पल बनाउँछ, अनि फेरि यसरी नै च्याकचिक्क छोडेर जान्छ। यो त मेरो लागि त यो भनेको त बानी भइसक्यो। त्यति बेला शरद दाइहरू आउँदाखेरि रमाइलो पल भयो, शरद दाइहरूले छाडेर जानुभयो। बिचमा सुमन दाईसँग रमाइलो पल भयो, बिस्तारै सुमन दाई खोइ के भयो, त्यसपछि सुमन दाईले छाडेर गयो। बिचमा गोकुल रमाइलो पल लिएर आयो, फेरि के भयो, फेरि गोकुलले पनि छाडेर गयो। अनि बिचमा अब विवेक भेना र यो आएको थियो, विवेक भेना पनि जानुभयो, त्यसपछि यो पनि नाप्दैछ बाटो। अन्तिममा हुने भनेको म एक्लै हो। अब म एक्लै भएपछि यति के बुझ्नु होला तपाईँहरूले। अब फेरि बेलुका बेलुका युट्युबमा लाइभ आउनेवाला छौँ गेममा, त्यही हो। अनि यसको भ्लगहरू चाहिँ आउँछ होला, चेक यसलाई चाहिँ चेक it out गरिदिइबस्नु होला। त्यही हो गाइस है त। अचानक अचानक यसरी विवेक भेनाले पनि छोडेर गयो, अन्त अहिले पनि किन जाने निर्णय लियो?
बाध्यता के गर्नु अब, त्यही हो घरको स्थिति परिस्थिति आफूलाई अब त्यही हो है।
फाइनेन्सियल प्रब्लम सबैको त्यही हो होइन,
त्यही भएर मात्रै जानु लागेको बाध्यताले, नत्र त
केही छैन। यो आउँछ छुट्टी मिलाएर अब, तर एक महिनापछि, त्यही हो, 1-2 महिनापछि त फेरि शरद दाइ नै आइपुग्छ।
दाइहरूले व्यस्त थियो, दाइहरूले काम गर्न गएको थियो, त्यही भएर।
आज फेरि अचानक सिफ्ट है, बिकेलाई गाडी छोडेर घर गएँ, राति केही पनि भएन, औडा लाग्यो मलाई त, चाँडै सुतिहालेँ म। आज फेरि सम्राटतिर भाइहरूको साथमा अहिले चाहिँ फ्रुट सलाद खाँदैछ हामी। फ्रुटमा चाहिँ वाटरमेलन मात्रै छ। आज चाहिँ बिहे रहेछ, बिहेको पार्टी बेलुका, तर बेलुका हेरौँ, बेलुका अब देखाउन पाइन्छ कि पाइँदैन। अल्दो सुनसान छ, बिहान काम गर्दा गर्दा गरेर बसेको, अहिले खाजा खाने टाइम भयो। It's fruit time now. ल गाइस, अहिले चाहिँ कति बज्यो? 5 बज्न लागिरहेछ। ल डेकोरेसन it's ready. अब एसीको हावा खाँदै बसिरहेको छु। अब लड्का लड्की पार्टी आउनु बाँकी छ, बेलुका 1-2 बज्छ आज। आज 2 बजे 2-3 बजीतिर घर पुग्छु होला आज राति। सुनसान छ अहिले, बाजा साजा केही ल्याएन, झ्याउ लागिरहेको छ। काम पनि गरेर त्यो सक्यो। आँखामा यतातिर खुर्सानीको दाना परेको थियो, पसिना आँखामा बसेर पिरो भयो नि झन् म चाहिँ के भन्नु, गाह्रो छ। त्यही म चाहिँ बिहान 5 बजे आइपुगेँ रुम घर। 150 जनालाई पनि बिहान 7 बजीदेखि गएर बसेको। काम त खासै थिएन, कामसाम सकाइसकेको थिएँ। बिहानको 5 बजीसम्म, ठ्याक्कै 5 बजी घर आइपुगेको म। त्यही हो, अहिले मजाले निन्द्रा नै पुगेको छैन मलाई, फेरि निदाउँछु होला, रुघा लागिरहेको छ। चिसो धेरै खाएर होला, चिसो पानी धेरै खाएर होला होइन।
त्यो गाइस अब यो भ्लग चाहिँ अब के भन्नु, बिके पनि यही भ्लगमा टाढियो है। अब अन्तिम दिन कामको थियो, हिजो उतातिर भ्लग बनाउला भनेर भनेको थिएँ, अब घरि यता घरि उता ग्याजाङ गुजुङ ग्याजाङ गुजुङ भयो क्या, त्यही भएर। सो त्यही हो, नेक्स्ट भ्लगको वेट गर्नु होला। सो आजको लागि यति नै, see you soon, bye bye, cartoon, Jay Nepal.